हेलो हाई दर्शन नमस्ते, म तपाईँहरूको मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ हामी कहाँ छौँ भने आज हामी शिवशताक्षी नगरपालिकामै छौँ र आज हामी स्पेसल्ली चाहिँ ठ्याक्कै माथि सम्झना चोकदेखि सिधै पिचै पिच झर्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सृजना चोक, जुन चाहिँ शिवशताक्षी नगरपालिका 7 र 8 को बोर्डर पर्छ। र तपाईँहरूले यहाँ अहिलेको लागि नयाँ यहाँ न्युज चाहिँ के छ भने नयाँ खबर चाहिँ पाउपाथीभाराको मन्दिरभन्दा केही तपाईँहरू पश्चिम मात्रै हुनुहुन्छ चाहिँ यो पाउपाथीभाराको गेट रहेको छ। त्यहाँदेखि माथि जाँदाखेरि तपाईँहरू पाउपाथीभारा पुग्नुहुन्छ। सो यहाँको पाथीभारा भिजिट गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूको लागि एकदम राइट लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँहरू सम्झना चोकदेखि सिधै पिचै पिच तल झरेर यो सृजना चोकमा, सृजना चोकदेखि राइट कर्नरमा तपाईँहरूले पाउपाथीभाराको गेट पाउनुहुन्छ। यहीँदेखि देखिन्छ पाउपाथीभाराको गेट। सो त्यहाँ आएर तपाईँहरूले पाथीभारा दर्शन पनि गर्न सक्नुहुन्छ। र ओके, सो आज चाहिँ हामी सृजना चोकमा एकदमै रेस्पेक्टेड पर्सन, हाम्रो एकदमै आदरणीय व्यक्तित्वलाई चाहिँ हामी जोड्न चाहन्छौँ। सेवारो, हजुरको नाम?
स्याहार हजुर, म दिलसिंह म्याङबो हजुर।
दिलसिंह मिन्याङबो।
हजुर,
अब मैले चाहिँ धेरैचोटि अनि धेरै सुनेको छु दिलसिंह मिन्याङबो भनेको चाहिँ एउटा ब्रान्ड जस्तै हो भनेर, होइन?
धन्यवाद हजुर, त्यति साह्रो त होइन।
अनि होइन, हरेक कुरामा जस्तै पोजिटिभ कुरामा होइन, समाजसेवा भयो, हरेक कुरामा चाहिँ तपाईँको नाम जोडिरहेको अवस्थाहरू देखिन्छ।
हजुर हजुर हजुर
अनि अझ पनि तपाईँलाई यो कुरामा चाहिँ अझै शक्ति मिलोस् भनेर चाहिँ हामी अझै कामना गर्छौँ।
हजुर।
प्लस मेरो अल भ्युवर्सहरूले चाहिँ यो कामना हजुरको हामी मार्फत चाहिँ तपाईँलाई है।
म 2024 साल अथवा 25 सालमा हाम्रो घर यहाँ थियो।
हजुर,
अनि यो चाहिँ हाम्रो बुवाले चाहिँ यो भूपू सैनिक झोडा खोलेको हो खासमा। यो पहिला बाबाहरूले खोल्नु भएको र आफ्नै गाउँको दाजुभाइहरू लिएर अनि मावलीहरू लिएर राख्नु भएको छ।
ए पहिले बाबाले खोल्नुभयो।
यसलाई चाहिँ भूपू सैनिक भन्थ्यो, तर पछि सरकारले चाहिँ नयाँ लालझोडा भनेर अहिले नयाँ लालझोडा पनि भन्दैन, लालझोडा भन्छ भनेर उनीहरूले नामाकरण गरिदिएका थिए।
ए पछिल्लो समय चाहिँ नयाँ लालझोडा भनेर चिनियो। हजुर,
त्यो साल म त्यसरी अब हुर्किँदै हुर्किँदै गएपछि म 44 सालतिर म लाहोर लागेँ।
ए हजुर
लाहोर लागेर चाहिँ म फर्स्टचोटि चाहिँ 45मा आउँदाखेरि चाहिँ
हजुर
यहाँनिर चाहिँ चोकै थियो, यहाँ बर्पीबोल ठुलो थियो होइन।
हजुर
अनि त्यो बेला चाहिँ अब यहाँनिर हामी राति बस्ने, गिटार बजाउने, त्यस्तै सङ्गीतहरू गर्ने, के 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 साथीभाइहरू भेला हुने ठाउँ हो यहाँनिर होइन।
हजुर, साथीभाइहरू यसो मिलेर। हजुर
अनि त्यहाँदेखि चाहिँ पछि चाहिँ म छुट्टी आएर एउटा यसो आफ्नो गाउँठाउँमा आएको बेला के चाहिँ गरौँ भन्दाखेरि यो चोकको चाहिँ एउटा नामाकरण गरौँ भन्ने एउटा सल्लाह भयो।
हजुर हजुर
अनि यो तल्लो घरमा चाहिँ हामी मिटिङ बस्यौँ, हामी यङहरू बसेपछि चाहिँ यसको सृजना चोक भनेर चाहिँ नाम चाहिँ नामाकरण गरियो।
हजुर, नामाकरण गरियो।
त्यतिखेर मैले रेडियो नेपालबाट एकजना कलाकार कुलबा सुब्बा भन्ने चाहिँ गायक लिएर आएको थिएँ।
हजुर,
अनि यही ठाउँमा चाहिँ हामीले प्रोग्राम गरेर चाहिँ नामाकरण गरियो,
ए प्रोग्राम गरेर ओपनिङ गरियो।
ओपनिङ गरियो। त्यसपछि पछि चाहिँ यो बोर्डहरू बनाइयो, राखियो होइन। अब यो बोर्ड यसरी बनिराख्दाखेरि यहाँनिर चाहिँ धेरै ठाउँहरू अन्य संरचना पनि राख्नु मिल्दो रहेछ भन्ने एउटा फेरि मेरो यो चाहिँ धेरै पुरानो होइन, यो चाहिँ पोहोरतिर मैले गरेको।
हजुर हजुर, ए हजुर
अनि यसलाई चाहिँ के गरौँ भन्दा यहाँ बाहुल्यत यसो हेरेँ, अनि सबैलाई सोद्धाखेरि यहाँ अब अन्य जातिहरू पनि छन्, उहाँहरूले पनि एक्सेप्ट गरेको चिज चाहिँ सिलाङ सागमा चाहिँ फेरि मैले यो चाहिँ दुधेमा परतिर किराँत चोकमा बनाउँदो रहेछ, त्यहाँ बनाएर ल्याएर मैले यो सर्जना गरेको।
हजुर हजुर, ए
अब यसको साथसाथै अर्को बोर्ड देख्नुहुन्छ, त्यो चाहिँ फेरि यहाँ परतिर हिजोअस्ति गेट पनि हामीले उद्घाटन गऱ्यौँ, प्रोग्रामहरू राम्रो गरेका थियौँ।
हजुर, त्यही त यहाँ नयाँ बोर्ड देखिएको छ होइन।
यो सेमुक्ति मुक्ति गोक मुकुलुङ भनेको चाहिँ हामीले हाम्रो मुन्दुमबाट चाहिँ
र पक्कै पनि विविध कुराहरू हामीले यो भिडियो मार्फत जानकारी पाएका छौँ र हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो समय अनि जानकारीको लागि। सेवारो
स्याहार हजुरले पनि तपाईँको च्यानल मार्फत दुई चार शब्द मैले यो मेरो गाउँको, मेरो ठाउँको, क्षेत्रको चाहिँ कुरा राख्नु दिनुभएकोमा तपाईँलाई धेरै धेरै नोगेन हजुर सेवारो।
सेवारो नगेन। सबैजना यो सृजना चोकमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो अभिवादन टक्र्याउँदै यो तपाईँहरूको सुन्दर ठाउँको अनि सुन्दर गाउँको एउटा सानो भिडियो लिएर जाँदैछु। सम्पूर्णलाई नमस्ते, सेवारो, नगेन।